कोप 28मा प्रचण्डको सम्बोधन, नेपालमाथि अन्याय भएको छ, यसको अन्त्य हुनुपर्छ। केयुले ल्याएको हाइड्रोजन कार कहिलेदेखि चल्छ, यसबारे पुरै जानकारी। पर्यटन मन्त्रीले मागे सुझाव, त्रिभुवन विमानस्थल व्यवस्थापन करारमा दिँदा कसो होला। 4 महिनामा थपियो 57.5 अर्ब सार्वजनिक ऋण। कम बोल्ने र काम बढी गर्न खोजिरहेको छु भन्दै शेरबहादुर देउबाले भने, टिकटक बाहेक अरू सामाजिक सञ्जाल बन्द गर्न खोजेका छैनौँ भन्दै उपप्रधानमन्त्री श्रेष्ठको भनाई। 11 किलो सुन तस्करी प्रकरण, 9 जना पूर्वपक्षका लागि थुनामा, 3 जना धरौटीमा रिहा। चिच्याएर वर माग्ने भक्तजनले चढाए 18.5 लाख भेटी। त्रिभुवन विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ नेपाल एयरलाइन्सबाट खोस्ने प्राधिकरणको निर्णय। त्रिभुवन विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ नेवानीबाट खोसियो। विश्व बैङ्कको सहयोगमा नेपाल गुणस्तर स्वास्थ्य प्रणाली कार्यक्रम सुरु, 14 अर्ब लागत। सडकको अनुमति नदिँदा विद्युतीय तार भूमिगत गर्ने काम बेवारिसी भयो भन्दै कुलमान घिसिङको भनाई। काठमाडौँ महानगरपालिकाले माग्यो 230 कर्मचारी। प्रवास स्टारर सालारको ट्रेलर, दुई साथीबीचको दुश्मनीको कथा। नक्कली भुटानी शरणार्थी प्रकरणका हाई प्रोफाइलहरू थुनामै। अराजकता फैलाउने छुट दिन सकिँदैन भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठले भने, भन्सार छली ल्याएको 27 क्विन्टल चिनी बरामद। भारतले जित्यो अस्ट्रेलिया विरुद्ध T20 सिरिजको उपाधि। राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धन दलबाट साझा उम्मेद्वार, एमाले एक्लै लड्ने। एमाले सरकार छाडेपछि देशमा अस्थिरता र अराजकता फैलियो भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। चिनी कम्पनीको ठेक्का रद्द गर्दै मेलम्ची खानेपानी। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। धेरै समयपछि तपाईहरूमाझ मुख्य मुख्य समाचारहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, आजदेखि दैनिकी तपाईहरूमाझ समाचार प्रसारण गर्ने प्रयास गर्नेछौँ। अबदेखि बिहान 5 बजे र साँझ 5 बजे युट्युब च्यानलमा तपाईहरूले हाम्रा मुख्य समाचारहरू हेर्न सक्नुहुनेछ। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ प्रधानमन्त्री प्रचण्डको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तनमा नेपालको नगण्य योगदान हुँदा पनि असर भने धेरै भोग्नु परेको बताएका छन्। संयुक्त अरब इमिरेट्सको दुबईमा भइरहेको संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्मेलन कोप 28मा शनिबार सम्बोधन गर्दै उनले जलवायु मुद्दामा नेपाल अन्यायमा परेको बताएका छन्। जलवायु परिवर्तनमा नेपालको शून्य योगदान हुँदा पनि यसको विनाशकारी असर नेपालीहरूले भोगिरहनु परेको छ। जलवायु परिवर्तनको गम्भीर असर जस्तै बाढी, पहिरो, डढेलो, हिमताल, विस्फोट जस्ता हाम्रा जनताले भोगिरहेका छन्। उनले भने, यो अत्यन्तै अन्यायपूर्ण भयो, यसको अन्त्य हुनुपर्छ। हिमालयहरू मानव सभ्यता, पर्यावरण र जैविक विविधताको आधार हो भन्दै उनले जलवायु परिवर्तन र बढ्दो तापक्रमका कारण हिमालय बढी जोखिममा परेको समेत बताएका छन्। जलवायु परिवर्तनमा योगदान नहुँदा नहुँदै विनाशको भागीदार बन्नु परेर अन्यायमा परेका नेपाली नागरिकको तर्फबाट सम्मेलनमा सहभागी भएको प्रचण्डले बताए। नेपाल पेरिस सम्झौताको पालना हुनुपर्छ भन्ने पक्षमा रहेको र सन् 2045 सम्म जिरो कार्बन उत्सर्जन गर्नेमा प्रतिबद्ध रहेको पनि उनले बताएका छन्। त्यसका लागि 45% वन क्षेत्र कायम गर्ने र नेपालको जल सम्पदाको उपयोग गर्ने अथवा उपयोग बढाउने समेत उहाँको भनाइ छ। जलवायु परिवर्तनका कारण अति कम विकसित मुलुकहरू समस्यामा परेको पनि प्रधानमन्त्री प्रचण्डले बताए। जलवायु परिवर्तनका कारण अति कम विकसित मुलुकहरू समस्यामा परेको भन्दै उनले आर्थिक र प्राविधिक सहायता आवश्यक रहेको समेत बताएका छन्। प्रधानमन्त्री प्रचण्डले विकसित राष्ट्र र अन्तर्राष्ट्रिय समुदायले अल्पविकसित मुलुकका लागि अनुमानयोग्य र समतामूलक स्रोत र प्रविधिको व्यवस्था हुनुपर्ने माग गरेका छन्। जलवायु सङ्कटलाई सम्बोधन गर्न अति कम विकसित मुलुकलाई अनुदान दिनुपर्ने पनि उनले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले हिमालय र जलवायु परिवर्तनका विषयमा संसदको आवश्यकता रहेको पनि बताएका हुन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले टिकटक बाहेकका अरू सामाजिक सञ्जाल बन्द नगर्ने बताएका छन्। आज भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै गृहमन्त्री श्रेष्ठले अरू सामाजिक सञ्जाल नियमन गर्ने बताएका हुन्। सामाजिक सञ्जाललाई बन्द गर्ने कुरा हामीले गरेका छैनौँ, एउटा टिकटकमाथि यस प्रकारको निर्णय गरिएको हो, अन्य सामाजिक सञ्जाल बन्द गर्न लागेको भन्ने पक्षमा उनले भने, अरू सामाजिक सञ्जालका बारेमा चर्चा परिचर्चा भइरहेको छ, त्यो कुरा सत्य होइन, हामी नियमन गर्छौँ। सामाजिक सञ्जालले लोकतन्त्र, सामाजिक एकता, व्यक्तिको एउटा स्वतन्त्र बाँच्न पाउने अधिकार, सभ्यता, संस्कृतिलाई रक्षा गर्न योगदान पुर्याउनु पर्ने श्रेष्ठले बताए। हामी स्वतन्त्रतालाई कुण्ठित गर्दैनौँ, हामी यसलाई नियमन गर्ने दिशातर्फ मात्रै गइरहेका छौँ भन्दै उनले भने, सरकारले संविधानको रक्षा र लोकतन्त्रले दिएको अधिकारको अभ्यासलाई सुनिश्चित गर्न उदारतापूर्वक सोचिरहेको उपप्रधानमन्त्री श्रेष्ठको भनाइ छ। उनले भने, त्यसलाई कसैले पनि कमजोरी ठानेर सामाजिक सद्भाव खलबलाउने, जातीय धार्मिक एकता र सद्भाव सहिष्णुतालाई खलबलाउने र राष्ट्रिय एकतामा असर पार्ने काम र समाजमा अशान्ति, अस्थिरता र अराजकता उत्पन्न गर्ने र कानुन हातमा लिने काम कसैले पनि गर्छ भने हामी छुट दिने पक्षमा छैनौँ। अहिले गणतन्त्रको विरोधमा भइरहेको गतिविधिलाई व्यवस्थामाथिकै चुनौतीको रूपमा नलिएको पनि उपप्रधानमन्त्री श्रेष्ठले बताए।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सडक विभागले सडक खन्न अनुमति नदिँदा काठमाडौँ उपत्यकाको विद्युतीय वितरण प्रणाली तारलाई भूमिगत बनाउने काम बेवारिसी बनेको बताएका छन्। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले सरकारी निकायहरूबीचको समन्वय अभावमा ठूलो र महत्त्वपूर्ण आयोजना बेवारिसी अवस्थामा पुग्नु दुर्भाग्यपूर्ण भएको बताएका छन्। सडक विभागले आफ्नो अधीनमा रहेको सडक खन्न अनुमति नदिएपछि विद्युत वितरण प्रणाली भूमिगत बनाउने आयोजनाको काम गत असारबाट ठप्प छ। ललितपुर महानगरपालिका र प्राधिकरणको साझेदारीमा जडान गरिएका स्मार्ट सडक बत्ती उद्घाटन गर्न बिहिबार ललितपुरमा गरिएको कार्यक्रममा कार्यकारी निर्देशक कुलमान घिसिङले तार भूमिगत गर्न कार्यमा संलग्न निर्माण व्यवस्था अथवा व्यवसायीहरू निर्माण स्थल छोडेर हिँडिरहेको समेत बताएका थिए। यस्तो अवस्थामा आयोजना कार्यान्वयन भइरहेका पालिकाहरूमा जनप्रतिनिधिले सडक विभागसँग समन्वय गरिएमा अझै पनि केही समय रहेको उल्लेख गर्दै घिसिङले सबैले जिम्मेवारीपूर्वक काम गर्नुपर्नेमा जोड दिएका छन्। उनले सडकको पेटीमा काम गर्न पालिकाहरूले अनुमति दिए पनि सडक विभागले काम गर्न नदिएको बताएका छन्। जमिनमाथि ओभरहेड भन्दा तारहरूलाई भूमिगत गर्दा 10 गुणा महँगो पर्छ। तार भूमिगत गर्दा सडक खन्ना साथ भित्र के के भेटिन्छ, ज्यादै गाह्रो छ। समन्वय गरेर केही समयका लागि अप्ठ्यारो भए पनि गरौँ भन्दा सडकबाट अनुमति पाउँदैनौँ। बर्खाभरि उहाँहरूले अनुमति दिनु भएन, तर बर्खा सकिएपछि पनि अहिलेसम्म अनुमति दिनुभएको छैन। उनले भने, यति ठुलो आयोजना हामी बीचको समन्वयको अभावले बेवारिसे हुँदैछ। यो दुर्भाग्यपूर्ण छ। मलाई पनि पीडा लाग्छ। वनमा गयो प्रसारण लाइन निर्माण गर्न दिँदैन, वनै राज्य, सडकमा गए सडक नै राज्य, अनि कहाँ चाहिँ काम गर्नु? यो स्थिति आउनुमा हामी सबै जिम्मेवार छौँ। जिम्मेवारीपूर्वक हामी सबैले समस्या समाधान गर्न काम गरौँ भन्दै कुलमान घिसिङले बताउनुभयो। नक्कली शरणार्थी प्रकरणमा मुछिएर आधा जसोलाई धरोटी वा सामान्य तारिकमा छाडेको उच्च अदालत पाटनले उच्च तहका आरोपितहरूलाई भने पूर्वपक्षका लागि थुनामै राख्ने आदेश दिएको छ अथवा सुनाएको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँडको हकमा दुई न्यायाधीशबीच राय बाँझिएको छ। उच्च अदालतले नक्कली शरणार्थी प्रकरणमा मुछिएका राजनीतिज्ञ पदमा बसेकाहरू र प्रत्यक्ष जोडिएकाहरूलाई थुनामा पठाउने जिल्ला अदालतकै आदेश सदर गरेको हो। अदालतमा हाजिर भएका 20 मध्ये आधा जसो आरोपितलाई भने धरोटीमा छाड्न वा थुनामुक्त गर्न आदेश दिएको छ। नक्कली शरणार्थी प्रकरणमा आरोपित बनाइएका 30 मध्ये 10 जना अदालतमा उपस्थित नभई अझै सम्पर्क बाहिर रहेका छन्। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने नाममा करोडौं ठगी गरेको आरोपमा जिल्ला अदालत काठमाडौँ 1ले असारमा पूर्व मन्त्री सहित 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। आदेश विरुद्ध उनीहरू पालैपालो उच्च अदालत गए। त्यही मुद्दामा सुनवाई गरेका न्यायाधीशहरू भने जनक पाण्डे र प्रकाश खरेलको संयुक्त इजलासले नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रत्यक्ष रूपमा मुछिएका पूर्व मन्त्री टोपबहादुर रायमाझी, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, गृहमन्त्री रामबहादुर थापाका तत्कालीन सल्लाहकार डाक्टर इन्द्रजित राईलाई थुनामा पठाउन आदेश सदर गरेको छ। पीडितहरूसँग रकम उठाउने काममा प्रत्यक्ष संलग्न भई योजनाकारको भूमिकामा रहेका सानु भण्डारी, केशव दुलाल, सन्देश शर्मा, आङटावा शेर्पा, गोविन्द चौधरी, सागर राईलाई थुनामै राख्नुपर्ने रायमा दुवै न्यायाधीश एकमत देखिएका छन्। उनीहरूलाई थुनामा पठाउने भनी जिल्लाकै आदेश मिलेकै देखिएको उच्च अदालतको ठहर रहेको छ। उच्च अदालतले 6 जनालाई धरोटीमा छाड्ने आदेश गरेको छ। शरणार्थी नेता टेकनाथ रिजालसँग 15 लाख रुपियाँ धरोटी मागेको छ। रिजालले आरोपितहरूबाट रकम लिएको पुष्टि नभएको, 76 वर्षका ज्येष्ठ नागरिक देखिएको, उनी शरणार्थी भएर नेपालमा बसोबास गरेको अनि अरू देशमा भागेर जाने सम्भावना नभएको इजलासको ठहर छ। पूर्व मन्त्री रायमाझीका छोरा सन्दीपसँग पनि उच्च अदालतले 30 लाख रुपियाँ धरोटी माग गरेको छ। उनले पीडितहरूका नामबाट लिएको नदेखिएको र अदालतमा बयान गर्दा पनि आरोप इन्कार गरेको अनि अनुसन्धानका क्रममा सङ्कलित प्रमाणबाट उनको संलग्नता नदेखिएको भन्दै उच्च अदालतले उनलाई धरोटीमा छाड्ने आदेश गरेको हो। अर्का आरोपित रामशरण केसीसँग 15 लाख रुपियाँ धरोटी बुझाएमा रिहा हुने भएका छन् भने रामशरण केसी उल्टै पीडित भएकै बेहोरा देखिएको, उनले नै अख्तियारमा समेत आरोपित विरुद्ध समेत उजुरी हालेको भन्दै उच्च अदालतको उनको स्वास्थ्य अवस्था समेत विचार गर्नुपर्ने भन्दै 15 लाख रुपियाँ धरौटी माग गरेको हो। यसैगरी अहिले अन्य 6 जनालाई भने रिहा गरिसकिएको छ। विशेष गरी नक्कली शरणार्थी प्रकरणका हाई प्रोफाइलहरू भने अझै पनि थुनामै रहने भएका छन्। भारतले सिनियर खेलाडी बनी अस्ट्रेलिया विरुद्धको T20 सिरिजको उपाधि जितेको छ। शुक्रबार राति सम्पन्न सिरिजको चौथो खेलमा अस्ट्रेलियालाई 20 रनले पराजित गर्दै भारतले एक खेल बाँकी छँदै सिरिजको उपाधि जितेको हो। एक दिवसीय विश्वकपमा पराजित भएपछि अस्ट्रेलिया विरुद्धको T20 सिरिजका लागि भारतले रोहित शर्मा, विराट कोहली लगायत अधिकांश अनुभवी खेलाडीलाई आराम दिएको थियो। अस्ट्रेलियाले पनि केही खेलाडीहरूलाई आराम दिएको थियो। एक दिवसीय विश्वकपमा राम्रो प्रदर्शन गरेका ट्राभिस हेड, ग्लेन म्याक्सवेल जस्ता ब्याटर भने टिममा थिए। सिरिजको तेस्रो खेलमा म्याकबेनले शतक प्रहार गरेका थिए भने रायपुरको शहीद वीरनारायण सिंह अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भारतले दिएको 175 रनको लक्ष्य पछ्याएको अस्ट्रेलियाले 7 विकेटको क्षतिमा 154 रन मात्रै बनाउन सक्यो। ट्राभिस हेडको विस्फोटक ब्याटिङमा सुखद सुरुवात गरेको अस्ट्रेलियाले उनको विकेटपछि लय समात्न सकेन। दर्शक महानुभावहरू, विशेष गरी भारतले अस्ट्रेलिया विरुद्ध T20 सिरिजको उपाधि भने जितेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले सरकार छाडेपछि देशमा अस्थिरता, अराजकता, मनपरी तन्त्र फैलिएको दावी गरेका छन्। आज महाकाली मेची अभियान अन्तर्गत अछाममा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले एमाले सरकार छोडेपछि भ्रष्टाचार, तस्करी मौलाएको दावी गरेका छन्। उनले भने, म एमालेका कार्यकर्ता नेताहरूलाई भन्न चाहन्छु, अहिले पनि अरू पार्टीमा अल्मलिएर रहेका साथीहरूलाई नेकपा एमालेमा आमन्त्रण गर्नुहोस्। एमाले सरकार छाडेपछि देशको अवस्था के भयो सबैले देख्नु भएको छ, बुझ्नु भएको छ। देश ओह्रालो लागेको छ। देशमा अस्थिरता, अराजकता, मनपरी तन्त्र यस्तो फैलिएको छ, भ्रष्टाचार, तस्करी मौलाएको छ। सरकारले गुण्डागर्दी र अपराधीहरूलाई संरक्षण गरेर त्यसको विकास भइरहेको छ। यस्तो अवस्थामा यस स्थितिबाट परिवर्तन गर्नका लागि हामीले देख्यौं, नेकपा एमाले बाहेक अरू कुनै पार्टीले यो देशलाई अघि बढाउने कामको नेतृत्व गर्न सक्दैन। अध्यक्ष ओलीले नेकपा एमालेको ध्येय नेपाल र नेपाललाई समृद्ध बनाउने रहेको बताएका छन्। उनले समृद्ध नेपाल बनाउन सिँगै देशको विकास हुनुपर्ने उल्लेख गर्दै नेपाल जस्तो प्राकृतिक सुन्दरता, उर्वरता र खनिजहरूले सम्पन्नता भएको देश गरिब रहन सक्ने देश नभएको समेत जिकिर गरेका छन्। सरकारले मेलम्ची खानेपानी आयोजनाको काम गर्ने ठेकेदार चिनिया कम्पनीसँग ठेक्का रद्द गर्ने भएको छ। खानेपानी मन्त्रालय अन्तर्गतको मेलम्ची खानेपानी विकास समितिले चिनिया कम्पनी सिनो हाइड्रोसँग ठेक्का रद्द गर्ने भएको हो। काठमाडौँ उपत्यकावासीलाई खानेपानी नआइरहेको बेलामा खानेपानी मन्त्री महेन्द्र राय यादवले त्यसको अनुगमनमा मेलम्ची पुगेका थिए। मन्त्री यादव 2 दिनदेखि त्यही मेलम्चीमा रहेका छन्। काठमाडौँ उपत्यकालाई पानी पठाउन सिनो हाइड्रोको लापरवाही देखिएको कारण ठेक्का तोड्न लागि बताइएको छ। खानेपानी मन्त्रालयका सचिव राम आधार शाहले ठेकेदार कम्पनीले विभिन्न बहाना गरेर मर्मतको काम नसकाएको कारण पनि पानी पठाउन नसकेको बताएका हुन्। बाढीका कारण बिग्रेको मेलम्ची खानेपानी आयोजनालाई मर्मत गर्न सिनो हाइड्रो कम्पनी लापरवाही गरिरहेको छ। कहिले के कहिले के भन्दै काम गर्नबाट पन्छिरहेको छ भन्दै उनले भने, आयोजनाको काम गर्न राखेको धरौटी कम्पनीले माग गरिरहेको तर काम नगरेपछि धरौटी रकम फिर्ता गर्न नमिल्ने बताए। धरौटी रकम फिर्ता नदिएको भन्दै सिनो हाइड्रोले अदालतमा मुद्दा दायर गरेको छ। मुद्दा दायर गरिसकेपछि धरौटी फिर्ता दिने कुरा हुँदैन। उनले भने, काममा आलटाल गरिरहेका कारण कम्पनीको ठेक्का नै रद्द गर्ने तयारी भइरहेको छ। मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक जाकिर अहमद अन्सारीले पनि ठेक्का रद्द गर्ने विषयमा छलफल चलिरहेको बताए। उनले भने, अहिले हामी छलफलमा छौँ, केही दिनमा यसको टुङ्गो लाग्छ। सिनो हाइड्रो कम्पनीले मेलम्चीमा इन्केट र सुरुङको गरी दुईवटा ठेक्का पाएको छ। उसको दुवै गरी 10 करोड धरौटी रहेको छ। त्यही धरौटी फिर्ता लिनका लागि कम्पनीले सरकारलाई दबाब दिइरहेको छ। तर आयोजना निर्माण गरेको कम्पनीले नै मर्मत सम्भार गर्नुपर्ने सम्झौतामा उल्लेख छ, तर सिनो कम्पनीले मर्मत सम्भार गर्न नचाहेको दावी गरिएको छ। सो आयोजना निर्माण गर्न लाग्दा कम्पनीले 6 करोडको बिमा गराएको छ। बाढीको कारण अहिले मेलम्ची खानेपानी आयोजनामा क्षति पुर्याएको छ। त्यसबाट कम्पनीले बिमाबाट रकम पनि प्राप्त गर्न सक्ने भए पनि अवलोकन तथा सर्वे नगरेसम्म बिमाको रकम निकासा हुन नसक्ने सरकारी अधिकारीको भनाइ छ। कम्पनी भने त्यहाँ काम नै गर्न गएको छैन। विशेष गरी चिनिया कम्पनीसँगको ठेक्का रद्द गर्ने मेलम्ची खानेपानीले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल व्यवस्थापन करारमा सञ्चालन गर्दा के होला भनी सुझाव मागेका छन्। आज सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै उनले सोधेका छन्, वार्षिक 12 अर्ब कमाउने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई पनि सुरक्षाको सम्पूर्ण जिम्मेवारी नेपाल सरकारले नै लिने गरी वार्षिक 20 अर्बभन्दा बढी दिन्छ भने म्यानेजमेन्ट कन्ट्र्याक्ट व्यवस्थापन करार गरी सिङ्गापुर लगायत विश्वका चर्चित एयरपोर्टहरू जस्तै सञ्चालन गर्दा कसो होला? मन्त्री किराँतीका अनुसार हाल त्रिभुवन विमानस्थलले वार्षिक 12 अर्ब रुपियाँ आम्दानी गरिरहेको छ। वार्षिक 20 अर्ब रुपियाँ भन्दा बढी दिन्छ भने व्यवस्थापन करारमा दिन सकिने आशयमा सुझाव मागेका छन्। कर्मचारीले काम नगर्ने, एक आपसमा दोषारोपण गर्ने प्रवृत्ति रहेको भन्दै नेपाल वायुसेवा निगमलाई क्यान्सर पीडित संस्थासँग तुलना गरेका छन्। उनले यस्ता संस्थालाई पुनर्संरचना गर्न सही समय आएको पनि उल्लेख गरेका छन्। मन्त्री किराँतीले नेपाल वायुसेवा निगमलाई राष्ट्रिय वाणिज्य बैंक लगायतका संस्था झैँ सञ्चालन गर्दा कसो होला भनेर सुझाव मागेका छन्। यद्यपि उनले आफ्नो विस्तृत प्रस्ताव नै खुलाएका छैनन्।
चालु आर्थिक वर्ष 2080-81 को पहिलो चौमासिक अवधिमा 57 अर्ब 71 करोड रुपियाँ भन्दा बढी सार्वजनिक ऋण थपिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यका अनुसार गत असार मसान्तमा 22 खर्ब 99 अर्ब 35 करोड 24 लाख रुपियाँ बराबर रहेको सार्वजनिक ऋण कार्तिक मसान्तसम्म पुग्दा 23 खर्ब 57 अर्ब 6 करोड रुपियाँ नागेको हो। कार्यकालको गत कार्तिक मसान्तको तथ्याङ्क अनुसार हालसम्म नेपालले तिर्न बाँकी आन्तरिक ऋण 11 खर्ब 83 अर्ब 57 करोड 21 लाख र बाह्य ऋण 11 खर्ब 73 अर्ब 79 करोड 66 लाख रुपियाँ रहेको छ। चालु आर्थिक वर्षको 4 महिनामा सरकारले आन्तरिक ऋणको सामा ब्याज भुक्तानीमा 65 अर्ब 45 करोड 83 लाख रुपियाँ र बाह्य ऋणको सामा ब्याज भुक्तानीमा 16 अर्ब 18 करोड 61 लाख रुपियाँ बराबर भुक्तानी गरेको देखिएको छ। यही अवधिको ऋण प्राप्तिको अवस्था हेर्दा साउनदेखि कार्तिक मसान्तसम्ममा 97 अर्ब 31 करोड बराबर आन्तरिक ऋण र 15 अर्ब 85 करोड 30 बाह्य ऋण गरी कुल 1 खर्ब 13 अर्ब 16 करोड 30 लाख रुपियाँ ऋण उठाइएको छ। विशेष गरी 4 महिनामा 57.5 अर्ब सार्वजनिक ऋण थपिएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आफूले कम बोल्ने काम बढी गर्न खोजेको बताएका छन्। आज पार्टीको लुम्बिनी प्रदेश सम्मेलनलाई सम्बोधन गर्दै उनले भने, कम बोल्ने काम बढी गर्न खोजिरहेको छु, भनौँ के हुन्छ। सभापति शेरबहादुर देउवाले पार्टीका नेता कार्यकर्ताबीच एकता कायम गर्ने र मनोमालिन्य घटाउन सकेमा पार्टी बलियो हुने समेत बताएका छन्। विमान छुट्न लागेको भन्दै उनले उक्त कार्यक्रममा देउवाले केन्द्रीय सदस्य शेखर कोइराला, महामन्त्री दुवा विश्वप्रकाश शर्मा र गगन थापा भन्दा पहिले बोल्न समय मागेका थिए। उनले आफू भाषण गर्ने मान्छे नै नभएको बताए। कार्यक्रममा देउबा भन्दा पहिले बोलेका केन्द्रीय सदस्य चन्द्र भण्डारीले सभापति देउबाको यो अन्तिम कार्यकाल भएकाले अब जोशीला युवाहरूलाई साथ दिनुपर्ने समेत बताएका छन्। मञ्चमा नै रहेका महामन्त्री दुवा थापा र शर्मातर्फ संकेत गर्दै उनले देउबालाई भने, शेरबहादुर दाईको यो अन्तिम पटक हो, अब बिदा लिने बेला भयो, उहाँले यो मुलुक बनाइदिनुपर्छ, वरिपरि कोही छन् भने छोडिदिनुपर्छ, जोशीला युवाहरूको साथमा लागेर यो मुलुक बनाउनुपर्छ भन्दै उनले बताएका थिए। पाल्पाको तिना गाउँपालिका वडा नम्बर 4 सत्यवती ताल क्षेत्रमा लागेको कार्तिकी पूर्णिमा मेलाबाट 18.5 लाख भन्दा बढी भेटी सङ्कलन भएको छ। एकादशीदेखि पूर्णिमासम्म चलेको 5 दिने धार्मिक मेलाबाट 18,50,331 रुपियाँ भेटी सङ्कलन भएको सत्यदेवी ताल मन्दिर तथा संरक्षण समितिका अध्यक्ष दानबहादुर गाहाले जानकारी दिनुभयो। यहाँ मध्यरातमा चिच्याएर वर माग्ने प्रचलन छ। त्यसका लागि नेपालमा विभिन्न जिल्लामै भारतबाट समेत भक्तजन समेत आउने गर्दछन्। ती भक्तजनहरूले चढाएको भेटीबाट मन्दिर र ताल व्यवस्थापन गर्ने समितिले जनाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ सर्भिस नेपाल वायुसेवा निगमबाट खोज्ने निर्णय गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण विमानस्थलले शुक्रबार भूमिस्थ प्रबन्ध सेवा अर्थात् ग्राउन्ड ह्यान्डलिङ सर्भिस प्राधिकरणका तर्फका माध्यमबाट छनौट हुने संस्थागततर्फ गराउने निर्णय गरेको छ भने सेवा शुल्क नियमावली 2078 को नियम 5 को 2 बमोजिम यो निर्णय गरिएको प्राधिकरणका अधिकारीहरूले बताएका छन्। करिब 7 दशकदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ नेपाल वायुसेवा निगमले गर्दै आएको थियो भने अधिकारीहरूका अनुसार यो सेवाका लागि मात्र उपकरणमा 2.5 अर्बभन्दा बढी लगानी गरेको छ। वायुसेवा निगमको आम्दानीको मुख्य स्रोत ग्राउन्ड ह्यान्डलिङ मानिन्छ। वायुसेवा निगमले आर्थिक वर्ष 2078-79 परेको अथवा गरेको 16 अर्ब 4 करोड कुल आम्दानी मध्ये 3 अर्ब 18 करोड ग्राउन्ड ह्यान्डलिङबाट आर्जन गरेको थियो। त्यसयताको तथ्याङ्क भने सार्वजनिक गरिएको छैन, तर कोभिड महामारी कम भएसँगै बढेको उडान सङ्ख्याका आधारमा वार्षिक 5 अर्ब रुपियाँ हाराहारी आम्दानी ग्राउन्ड ह्यान्डलिङबाट हुने गरेको छ। यस्तो आम्दानीबाट 15% रकम रोयल्टी बापत भनेर नागरिक उड्डयन प्राधिकरणले लिने गरेको थियो। अब भने ग्राउन्ड ह्यान्डलिङ नै खोसेको छ। नागरिक उड्डयन प्राधिकरण व्यवस्थापनको निर्णय कार्यान्वयन भएमा वायुसेवा निगम अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट छनौट भएर आउनुपर्छ, नभए ग्राउन्ड ह्यान्डलिङ उसले गुमाउनेछ। विश्व बैंकको सहयोगमा नेपाल गुणस्तर स्वास्थ्य प्रणाली कार्यक्रम सुरु भएको छ। अतिरिक्त स्वास्थ्य सचिव डाक्टर टङ्क बाराकोटी र विश्व स्वास्थ्य बैंकका प्र्याक्टिस म्यानेजर प्रबन्धक फेङ झाओले यो संयुक्त कार्यक्रमको रूपमा सुरुवात गरेका छन्। विश्व बैंकका अनुसार नेपालको स्वास्थ्य प्रणाली सुदृढ बनाउने उद्देश्य लिएको र यो कार्यक्रम लागत 103.84 मिलियन झण्डै 14 अर्ब रुपियाँ रहेको छ। कार्यक्रमले गुणस्तर स्वास्थ्य सेवा प्रदान गर्न प्रणाली स्वास्थ्य प्रणालीहरूको तत्परता सुधार गर्ने, स्वास्थ्य बिमाको दायरा बढाउने र तल्ला सहकार सरकारहरूको स्वास्थ्य आपतकालीन तयारी तथा क्षमता बढाउने लक्ष्य लिएको छ। 5 वर्ष यो कार्यक्रमलाई अन्तर्राष्ट्रिय विकास सङ्घबाट 100 मिलियन डलर र स्वास्थ्य आपतकालीन तयारी तथा प्रतिक्रिया कोषबाट 3.84 मिलियन डलर अनुदानका रूपमा उपलब्ध हुने भएको छ। विशेष गरी विश्व बैंकको सहयोगमा नेपाल गुणस्तर स्वास्थ्य प्रणाली कार्यक्रम सुरु भएको छ भने 14 अर्ब लागत रहेको बताइएको छ।
काठमाडौँ महानगरपालिकाले करार सेवामा 230 जना कर्मचारीहरूका लागि आवेदन आह्वान गरेको छ। महानगरपालिकाले गरिब घर परिवार पहिचानका लागि तथ्याङ्क सङ्कलन गर्न 21 जना सुपरिवेक्षक र 209 जना गणकका लागि आवेदन आह्वान गरेको छ। महानगरपालिकाले जारी गरेको सार्वजनिक सूचनामा लेखिए अनुसार सुपरिवेक्षकलाई मासिक 34,730 रुपियाँ र गणकलाई 32,902 रुपियाँ दिइने जनाइएको छ। अनलाइन प्रतिवेदनका लागि इन्टरनेट बाफत मासिक 2,000 रुपियाँ महानगरपालिकाले उपलब्ध गराउनेछ। सुपरिवेक्षक र गणक दुवै पदका कर्मचारीले बढीमा 5 महिना करार सेवामा काम गर्नुपर्ने सूचनामा उल्लेख गरिएको छ। उनीहरूले ट्याब्लेट मार्फत तथ्याङ्क सङ्कलन गर्नुपर्नेछ। इच्छुक व्यक्तिहरूले अनलाइन मार्फत आवेदन दिन सक्नेछन् र दरखास्त दिँदै शुल्क नलाग्ने महानगरपालिकाले जनाएको छ। दर्शक महानुभावहरू, यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने काठमाडौँ महानगरपालिकाको कर्मचारी बन्नको लागि आवेदन दिन सक्नुहुनेछ। सालार पार्ट 1 सिजफायरको ट्रेलर सार्वजनिक भएको छ। 3 मिनट 57 सेकेन्ड रन टाइम भएको ट्रेलरमा एक्सन दृश्य भरिपूर्ण छ। प्रशान्त नील निर्देशित फिल्म पुस 6 गते हलमा रिलिज हुँदैछ, जसमा प्रभास, श्रुति हसन, पृथ्वीराज सुकुमारन र जगपति बाबु जस्ता कलाकार रहेका छन्। तेलुगु, तामिल, मलयालम, कन्नड र हिन्दी भाषामा रिलिज हुने तयारीमा रहेको यो फिल्म सोही मितिमा शाहरुख खानको फिल्म डङ्की पनि भिड्दैछ। एक अन्तर्वार्तामा निर्देशक प्रशान्त नीलले भनेका थिए, सालार दुई साथीबीचको कथा हो जो सबैभन्दा ठुलो शत्रु बन्छन्। मित्रताको सालारको आधारभूत आत्मा हो। हामी सालार भाग 1 सिजफायरमा आधा कथा सुनाउँदैछौँ। यो साथीको यात्रालाई हामीले दुई फिल्म मार्फत देखाउनेछौँ। हामीले बनाएको संसारको झलक सालारको ट्रेलरमा दर्शकले पाउनेछन् भन्दै उनले पहिले नै बताएका थिए। सालारको ट्रेलरमा प्रभासको ड्यासिङ अवतार देख्न सकिन्छ भने टिजरमा पनि उनी भिन्न भिन्न अवतारमा देखिएका छन्, तर यो प्रभासका लागि ठुलो कोसेढुङ्गा साबित हुनेछ। पूर्वी नवलपरासीमा लुकाएर राखिएको 54 बोरा चिनी बरामद भएको छ। शुक्रबार बेलुका 8:30 बजे बर्दघाट नगरपालिका 15 नौडी हवा स्थित धर्म न्यौपानेको कोही नबस्ने घरमा लुकाई छिपाई राखिएको अवस्थामा 50 किलोका 54 बोरा चिनी बरामद गरिएको हो। जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका सूचना अधिकारी इन्सपेक्टर सुदर्शन पन्थीले झन्डै 27 क्विन्टल भारतबाट भन्सार छलेर ल्याई लुकाएर राखिएको अवस्थामा बरामद भएको जानकारी दिए। बरामद चिनी भन्सार कार्यालय पठाउने तयारी भइरहेको इन्सपेक्टर पन्थीले जानकारी दिएका छन्। धुलिखेल स्थित काठमाडौँ विश्वविद्यालय केयु परिसरमा कोरियाबाट भर्खर ल्याइएको एउटा नयाँ गाडी गुड्ने प्रतीक्षामा छ। उक्त गाडी पेट्रोल, डिजेल वा ब्याट्रीबाट नभई हाइड्रोजनबाट चल्ने गाडी हो। विश्वविद्यालय अन्तर्गत ग्रीन हाइड्रोजन ल्याबले परीक्षणका लागि केही दिनअघि मात्रै उक्त गाडी नेपालभित्र आएको हो। गाडी आइपुगेको करिब 3 साता भइसके पनि इन्धनका कारण अहिलेसम्म सञ्चालनमा हुन सकेको छैन। केयुले निर्माण गरेको हाइड्रोजन फ्युल स्टेसन अन्तिम चरणमा छ। यही मङ्सिर मसान्तसम्ममा उक्त स्टेसन सञ्चालनमा आउने र त्यसपछि नेपालमा पहिलो पटक हाइड्रोजन फ्युल सेलमा आधारित सवारी साधन सञ्चालन हुने ल्याएको केयुका उपप्राध्यापक तथा ल्याबका प्रमुख डाक्टर विराजङ सिंह थापाले बताउनु भएको छ। चीनबाट दोखा हुँदै 11 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका 9 जनालाई जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको छ। 3 जनालाई भने धरोटीमा रिहा गर्न आदेश दिएको छ। आलुको बोरामा सुन लुकाएर तस्करी गर्दै गर्दा दोलखामा प्रहरीले बिगु गाउँपालिका 1 लामा बगरबाट 4 किलो, जामुने भन्ने ठाउँबाट 3 किलो र सुनसँगै पक्राउ परेकाहरूको बयानको आधारमा लामा बगरबाट ढुङ्गामुनि लुकाएको अवस्थामा थप 4 किलो गरी जम्मा 14 किलो सुन बरामद भएको थियो। यही 11 किलो सुन बरामद प्रकरणमा अनुसन्धान गरी 26 जना विरुद्ध अभियोग पत्र समेत दायर गरिएको थियो। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।